सानिमा बैंक र प्रेस काउन्सिलले 20 वर्षभन्दा धेरै समयदेखि सक्रिय रूपमा पत्रकारिता गरी उल्लेखनीय समाचार सम्प्रेषण गरे बापत एकजना पत्रकारलाई संयुक्त रूपमा प्रदान गर्ने पत्रकारिता पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। पुरस्कार वितरण सम्बन्धी सम्झौता पत्रमा सानिमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवन दाहाल र प्रेस काउन्सिलका अध्यक्ष वर्ण बहादुर कार्कीले सोमबार हस्ताक्षर गर्नुभएको छ। पत्रकारिता पुरस्कार घोषणा समारोहमा सानिमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवन दाहालले पत्रकारिता क्षेत्रले देशको दिशा निर्देश गर्ने भएकोले यस क्षेत्रलाई कर्म बनाएका पत्रकारहरूलाई अझ सशक्त र व्यावसायिक बनाउन बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत पुरस्कार प्रदान गर्न लागि बताउनुभयो।
पत्रकारिताको महत्त्व चाहिँ एउटा डेमोक्रेटिक फ्रेमवर्कमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ र डेमोक्रेसीलाई फस्टाउने, पुष्ट र यसलाई फैलाउनको लागि चाहिँ एकदमै पत्रकारिता जगतको ठुलो रोल छ।
प्रेस काउन्सिलका अध्यक्ष वर्ण बहादुर कार्कीले पत्रकारिता क्षेत्रलाई टेवा पुर्याउने गरी वितरण गरिने पुरस्कारले पत्रकारिता जगतलाई अझ सशक्त काम गर्न ऊर्जा मिल्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष महेन्द्र विष्टले पत्रकारिता पुरस्कार मार्फत पत्रकारिता क्षेत्र अझ व्यावसायिकतातर्फ ढल्कने बताउनुभयो। त्यसैगरी सानिमा विकास बैंकका ब्रान्ड एम्बेसेडरको रूपमा रहनुभएका कलाकार मदन कृष्ण श्रेष्ठले पत्रकारमा हरेक क्षेत्रलाई डोर्याउन सक्ने क्षमता भएकोले यो पुरस्कारले पत्रकारिता कर्मलाई अझ ऊर्जावान बनाउन सहयोग हुने जिकिर गर्नुभयो। अर्का कलाकार हरिवंश आचार्यले पनि निस्वार्थ पत्रकारिता गर्ने पत्रकारलाई सम्मान गर्ने बैंकको योजना सराहनीय रहेको उल्लेख गर्नुभयो। सानिमा बैंक पत्रकारिता पुरस्कार छनौट गर्न 5 सदस्यीय समिति बनाइएको छ। समितिको संयोजक प्रेस काउन्सिलका अध्यक्ष हुनेछन्। यस्तै सदस्यहरूमा नेपाल पत्रकार महासंघका अध्यक्ष, बैंकले तोकेका एक प्रतिनिधि, पत्रकारिता वा कानूनका एक विज्ञ सदस्य हुनेछन्। प्रेस काउन्सिलका मुख्य अधिकृत सदस्य सचिवका रूपमा रहनेछन्।